धन्यवाद। हजुरले धन्यवाद। पिता हजुरले अनि अनि
कोही भुले जातमा, कोही भुले धर्ममा, कोही भुले जातमा, कोही भुले धर्ममा, परमेश्वरलाई विश्वास गरे पर्नुहुन्न शर्ममा, सबले गरौँ एउटै स्वर, सबले गरौँ एउटै स्वर, पालौँ अब मनका फोहोर, सबका मालिक पिता परमेश्वर, सबले गरौँ एउटै स्वर, पालौँ अब मनको फोहोर, सबका मालिक पिता परमेश्वर, सबका मालिक पिता परमेश्वर। र ईश्वर पितालाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँबाट। र ठाउँ ठाउँबाट उपस्थित हुनुहुने सर हजुर, म्याम हजुर र शाखा शाखाबाट आउनुहुने सर हजुर, म्याम हजुरलाई पनि म श्री हृदय सम्मान व्यक्त गर्न चाहन्छु। र हामी सबैको अग्रज अगुवा मामु र ड्याडीलाई पनि म टाढैबाट श्री हृदय सम्मान व्यक्त गर्न चाहन्छु। र आज बहिनीले पनि गवाई भन्ने योग्यको भएन, तर म यसमा नि एकदमै धेरै खुसी छु। तर यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। हजुरहरूले बुझ्नु भएको छैन भने म फेरि उसको गवाई भनिदिन्छु। बुझ्नु भएको थियो? उसलाई चाहिँ मैले हजुरहरूसँग अस्ति नै पनि सेयर गरेको थिएँ यो गवाई। उसलाई अस्ति भर्खरै, अस्ति भन्दा नि 1-2 महिना अगाडि बेसरी ज्वरो आएको थियो। अनि त्यो ज्वरो ईश्वर पिताले एकैछिनमा निको गरिदिनु भयो भनेर भने। र यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। र ईश्वर पिता भन्नुहुन्छ, तिमीहरूले शत्रुलाई पनि माया गरेर मेरा सन्तान, तिमीहरूले शत्रुदेखि पनि तिमीहरूले लेसन पाठ सिक्न पाउनेछौ भन्नुहुने ईश्वरलाई म फेरि ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। र ईश्वर पिताको हामीमा केही योजना छ भने त्यो योजना कसैले रोकेर रोकिनेवाला छैन कहिले पनि। ईश्वरको त्यो योजना छ भने जसरी पनि भएरै छाड्छ। अनि ईश्वर पिताको त्यो योजना छँदै छैन भने त्यो कहाँबाट कहाँबाट त्यो रोकिन्छ। त हाम्रो ईश्वर पिताले हाम्रो भला हाम्रो राम्रो मात्र खोज्नुहुन्छ, तर दोस्रोवाला आत्माले के चाहन्छ भने यो त गिरोस्, यो त ईश्वरको नजरबाट पनि गिरोस्, किनकि त्यो ईश्वरको नजरबाट पनि गिरेरै आएको हो नि त। अनि यो ईश्वरको नजरबाट गिरोस्, यो त यस्तो होस्, यो यस्तो होस्, यसलाई यो रोगले समातोस्, यसलाई यो रोगले समातोस्, त्यो भन्ने दोस्रोवाला आत्माले हामीले अहिले मनको ढोका खोलेको छैनौँ नि, होइन? तर यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। त ईश्वर पिताले कहिले पनि हाम्रो मतलब कि ईश्वर पिताले जे भन्नुहुन्छ त्यो पुरा भएरै छाड्छ। जस्तै कि वचनमा पनि भन्नुभएको छ, ईश्वरको वचनहरू कस्तो मजाले मतलब कि पुरा त भएरै छाड्छ, आज होस् भोलि होस् पर्सि होस् नि पर्सि होस् जहिले होस्, तर ईश्वरको वचन चाहिँ सधैँ पुरा भएरै छाड्छ। र आजसम्म ईश्वरको वचन पनि पुरा भएरै गएको छ। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। ईश्वर पिताले हामीलाई यति सुरक्षा गर्नुभएको छ कि जस्तै कि हजुरहरूले सुन्नुभएको छ नि राजालाई मतलब कि यस्तो यस्तोले मारेको समथिङ के के भनेर, बट आज हामीलाई कसैले छुन सकेको छ र? ईश्वर पिताले हामीलाई कस्तो मजाले सेभ गर्नुभएको छ, हामी सबैलाई सेभ गरेर राख्नुभएको छ नि, होइन र हजुर? त हामी किन डराउँछौँ त नि संसारको मान्छेहरूदेखि? त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। र मलाई बहिनी देखेर होइन बेसरी खुसी लाग्छ, मतलब कि हामी दुईजनामा लगभग 13 वर्षको डिफ्रेन्स छ नि, बट मतलब कि ऊ मसँग बेसरी खेल्ने बोल्ने भएर मतलब कि मेरै साथी हो जस्तो फिल हुन्छ कि। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। र म हजुरहरूसँग 3-4 वर्ष अगाडिको गवाही सेयर गर्न चाहन्छु। मामु र म चाहिँ स्कुटीमा, मामुले त्यति बेला स्कुटी पनि चलाउनुहुन्थ्यो, अनि मामु र म स्कुटीमा के अरे महिमामा आउने क्रममा जब हामी त्यो हजुर हाम्रो घर आउनुभएको छ भने त्यो उकालोलाई देख्नुभएको छ धेरै जसोले, त्यो उकालोमा ठ्याक्क त्यो टर्न लिने बेला ठ्याक्क त्यो टर्न लिने बित्तिकै हामी त्यही त्यो भित्तामा त्यो घोसेर मतलब कि झ्याप्पै पल्टिहाल्यौँ होइन। बट ईश्वर पिताले हामीलाई यस्तो मजाले सुरक्षा गर्नुभयो कि ईश्वर पिताले मलाई एउटा खरोच आउन दिनु भएन। अनि मामुलाई यहाँ मात्र थोरै यत्रो खरोच मात्र आएको थियो, त्यो पनि ईश्वरले एक दिनमै कहाँ लिएर जानुभयो कहाँ लिएर जानुभयो त्यो पनि पत्तै छैन। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। र आज मामु ड्याडी इन्डियामा हुनुहुन्छ होइन, इन्डियामा पनि महिमा गर्दै हुनुहुन्छ। इन्डियाको मतलब कि जनहरूले पनि यहीँ मामु ड्याडीले गाउनुभएको, मामु ड्याडीद्वारा रचित भजनमा नाच्नु भएको रहेछ। त्यो देखेर मलाई बेसरी खुसी लाग्छ। इन्डियन मान्छेहरूले नेपालको भजनलाई त्यो मतलब कि नेपाली भजनलाई ड्याडीले लाइभ पनि सेयर गर्नुभएको छ होला, त्यो मतलब कि गरेर मतलब कि त्यो नेपाली भजनमा नाचेर यस्तो राम्रो नाच्नुभएको छ। त म यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद। अनि ईश्वर पिता सधैँ भन्नुहुन्छ, रातमा आउने बाढ र दिनमा आउने महामारीसँग तिमीहरू बच्चा कहिले पनि नडराउ, किनकि म तिमीहरूकै साइडमा तिमीहरूसँगै बसिरहेको हुनेछु, सधैँ बसिरहेको हुनेछु। तिमीलाई तिम्रो आमा बुवाले पनि छोडेर जाला, तिमीलाई तिम्रो दुधे आमाले पनि छोडेर जाला, बट मैले तिमीलाई कहिल्यै छोडेर जाने छैन भन्नुहुने ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। र संसारको मान्छेहरू के गर्छन्, फ्रेममा आश गर्छन्, ढुङ्गामा आश गर्छन्, बट हामी हेर्नु त कति भाग्यमानी आज जिउँदो परमात्मासँग आश गरेर बसेका छौँ। त्यसैले त हामीलाई निराशा कहिले पनि बनाउनु भएको छैन नि। संसारका मान्छेहरू फ्रेममा के अरे आश गरेर बसेका हुन्छन्, के अरे तस्बिरमा अनि के अरे ढुङ्गामा आश गरेर बसेका हुन्छन्, बट के अरे तिनीहरूलाई सधैँ निराशा नै बनाएको हुन्छ। बट हामीलाई कहिल्यै ईश्वरले निराशा बनाउनुहुन्न, बनाउनु पनि हुँदैन, बनेको पनि छैन होइन त हजुर। र यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। र म अहिलेसम्म 14 वर्ष भएँ। अहिलेसम्म 14 वर्षको अन्तरालमा मैले संसारको दबाई भनेको कुरा मैले नजिकबाट देखेको पनि छैन। मैले दबाई खान्छु त सिर्फ आत्मिक दबाई खान्छु। हामी सबैले आत्मिक दबाई मात्र त खान्छौँ नि होइन। मैले पनि मतलब कि संसारको दबाईले के गर्छ त, हाम्रो बडीलाई झन् हार्म गर्छ। हार्म गरेपछि के हुन्छ, हामीलाई झनै कुलततिर लिएर जाने, कहिले के बिग्रिने कहिले के बिग्रिने हुन्छ नि। बट आत्मिक वचनले कहिले पनि हुन्न, आत्मिक दबाईले कहिले पनि हुन्न। त यसमा ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। त ईश्वर पिता भन्नुहुन्छ, मेरा बच्चा तिमीहरू किन डराउँछौ, जबकि म तिमीहरूसँगै सधैँभरिको लागि हुनेछु। अनि के अरे ईश्वर पिताले भन्नुहुन्छ नि, तिमी तिम्रो शत्रुहरूसँग पनि प्रेम गरेर बस मेरा सन्तानहरू भन्नुहुने ईश्वरलाई म करोडौँ धन्यवाद म मसीह येशूको नाममा। र आज हामी मङ्गलबारको बसाइमा छौँ। आज अन्य भाषाको समय पनि भएको छ र अन्य।